तर आन्दोलन गर्न जानु अघि पनि बाबुआमाबाट 1000 रुपियाँ मागेर जानुपर्नेहरूले चाहिँ आफ्नो सामर्थ्य हेर्नुपर्छ, होइन? त्यो कसरी सस्टेन गर्ने, what is your source of income? अहिलेको होल पोलिटिकल क्लास भ्रष्ट हुनुमा 95% won't be able to say what is their source of income. Lifestyle त गजब छ, होइन? तर तिम्रो आम्दानीको स्रोत के हो भनेर सोध्यो भने सक्दैन। त्यसैले पोलिटिक्समा एस्पायर गर्दै गर्दाखेरि मेक स्योर कि एउटा करियर बनाएर अलिअलि सेभिङ्स गरेर आउनु पऱ्यो, कि ट्रान्सप्यारेन्ट, मलाई फलानु फलानुले चन्दा दिन्छन्, दान दिन्छन्, त्यो गरेर म राजनीति 5 वर्ष चाहिँ म राजनीति यसरी गर्छु भन्न सक्नु पऱ्यो, कि अब एकदम धनी बाबुआमा हुनु पऱ्यो, कि सुम्निमा उदास जस्तो सिएनएनमा काम गरेर आउनु पऱ्यो टन्न पैसा लिएर, होइन? सक्सेसफुल करियर हुनु पऱ्यो क्या। Then you transition to politics, do 5-10 years and then फेरि युनिभर्सिटी पढाएर गर्ने। सो यो मोडल पनि चेन्ज गरौँ भन्ने हो कि। सो जेनजीको पुस्ताले अहिले बुझ्नुपर्ने मलाई के लाग्छ भने, पुरानो पुस्ता 30 वर्ष दुःख गरेर आयो, सारा सेक्रिफाइस गर्यो र उसले अहिले ब्याज उठाइरहेछ क्या, ऋण र ब्याज उठाइरहेछ।